र 9995, 9996, 9997, 9998, 9999, 10,000, 10,000 पाइला प्रत्येक दिन। नमस्ते, म डाक्टर अजय यादव, डायबिटिज विशेषज्ञ। हाल म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एडिसनल प्रोफेसरको रूपमा कार्यरत छु र आज म तपाईँहरूलाई 10,000 पाइलाको बारेमा कुरा गर्न गइरहेको छु। 10,000 पाइला प्रत्येक दिन हिँड्नुभयो भने रोग लाग्दैन। यदि रोग लागेको पनि छ भने रोग नियन्त्रणमा हुन्छ र रोगले गर्दा जुन समस्या हुन्छ त्यो चाहिँ हुँदैन। 10,000 पाइला पुग्यो कि पुगेन भनेर कसरी हेर्ने? अहिले मोबाइल सबसँग हुन्छ, त्यसमा चाहिँ एउटा एप डाउनलोड गर्न मिल्छ पिडोमिटर भनेर, र त्यसमा चाहिँ हेर्न मिल्छ। त्यसको लागि इन्टरनेट चाहिँदैन, बिना इन्टरनेटको पनि देखाउँछ र 10,000 पाइला पुग्यो भने त्यहाँबाट साउन्ड आउँछ, 10,000 स्टेप्स पुग्यो भनेर। त्यो एउटा भयो। अर्को चाहिँ यदि तपाईँसँग स्मार्ट घडी छ भने त्यसमा पनि हेर्न मिल्छ। र अर्को कुरा के छ भने 10,000 पाइला कति किलोमिटर हुन्छ त? 10,000 पाइला भनेको 7 देखि 8 किलोमिटर हुन्छ, किनभने त्यसमा चाहिँ अब हिँडाइमा फरक पर्छ, कोही जोडले हिँड्छ, कोही बिस्तारै हिँड्छ, त्यसले गर्दा 7 देखि 8 किलोमिटर हुन्छ। त्यसैले सधैँ 10,000 पाइला हिँड्नुहोस् र रोगमुक्त हुनुहोस्। धन्यवाद।